पछिल्लो 24 घण्टामा नेपालमा थप 176 जनामा कोरोना संक्रमण पुष्टि। चीनबाट आएको कोरोना खोप 25 गतेदेखि लगाउने सरकारको निर्णय। राष्ट्र बैंकमा कार्यरत कर्मचारी पक्राउ, यसबारे पुरै जानकारी। भारतको जेलमा 40 वर्ष बसेर नेपाल फर्किएका दुर्गाप्रसाद तिम्सिनाको उपचार सुरु गरियो। सेयर बजार नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुग्यो। सेयर बजार सम्बन्धी खुसीको खबर। केपी ओलीले फाल्दा फालिने मान्छे हौं भन्दै माधव नेपालको भनाई। 25 वर्षीय छोरीले दिन बुवालाई कलेजो। माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित। सरकारको समर्थन फिर्ता लिने तयारी। भारतबाट फर्किएका 56 जनाको कोरोना परीक्षणको नतिजा पोजिटिभ देखियो। निर्मला पन्तको हत्यारा नजिक पुगेको प्रहरीको दावी, यसबारे महत्वपूर्ण सूचना। म्यानमारमा सैन्य कदमको विरोधमा भइरहेको आन्दोलनमा मारिनेको संख्या 557 पुग्यो। कर्णालीमा एमालेका मन्त्रीलाई तत्काल राजीनामा दिन निर्देशन। काठमाडौँमा बढ्न थाल्यो कोरोना संक्रमण। लकडाउन सम्बन्धी ठूलो खबर। केपी ओलीले बालुवाटारमा गुट भेला गरेर गुण्डाहरूलाई पार्टीमा भर्ती गरे भन्दै झलनाथ खनालको भनाई। 20 दिनभित्र धरहराको टावर पुनर्निर्माण सकिने, गजुर राख्न बाँकी। प्रचण्ड आफै अलपत्र परेका छन्, माधव नेपालको उद्धार गर्न सक्दैनन् भन्दै प्रदीप गेवालीले भने। आज बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक। केपी ओलीले फुर्ती नलाए हुन्छ, सबैतिर हाम्रै बहुमत छ भन्दै माधव नेपालको दावी। एकै दिन विदेशबाट ल्याइए 15 जनाको शव। विमानस्थल पुगेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई बने भावुक। नेपालमा कोरोना खोप लगाएका 10 ज्येष्ठ नागरिकको मृत्यु। नेपालमा कोरोना खोप लगाएपछि मृत्यु भएकाको कारण जान्न अनुसन्धान गरिँदै। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 176 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,77,944 पुगेको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये थप 117 जना सहित हालसम्म 2,73,240 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 3032 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भने कुनै पनि संक्रमितको मृत्यु भने भएको छैन। हाल देशभर सक्रिय संक्रमितको संख्या 1672 रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी दर्शकवृन्द, भारतबाट फर्कने क्रम बढेसँगै कोरोना संक्रमण समेत बढ्दो रूपमा रहेको छ। सिमानाका त्रिनगर डोके बजार भएर भारतबाट फर्किने व्यक्तिमा कोरोना संक्रमण अधिक देखिन थालेको छ। हिजो र आज गरी सिमानाकामा भएर फर्केका व्यक्तिको एन्टिजेन परीक्षण गर्दा 56 जनाको नतिजा पोजिटिभ आएको छ। हिजो मात्रै सिमानाका भएर फर्केका 777 जनाको एन्टिजेन परीक्षण गरिएकामा जसमध्ये 32 जनाको परीक्षणको नतिजा पोजिटिभ आएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 हेडक्वार्टर शैलेश्वरी सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरेले जानकारी दिएका छन्। उनका अनुसार एन्टिजेन पोजिटिभ आएका सबैजनालाई धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमा राखिएको छ भने एन्टिजेन परीक्षणमा 14 वर्षीय बालकदेखि 60 वर्षीय वृद्धसम्मको नतिजा पोजिटिभ आएको बताइएको छ। एन्टिजेन पोजिटिभ आएकामा 15 जना कैलाली, 2 जना सुर्खेत, 7 जना अछाम, 1 जना कञ्चनपुर, 3 जना डोटी, 1 जना जुम्ला, 1 जना बझाङ र 2 जना डडेलधुराका रहेको बताइएको छ। दर्शकबन्धु, विशेष गरी भारतबाट फर्किएका 56 जनाको एन्टिजेन परीक्षणको नतिजा पोजिटिभ देखिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतका विभिन्न जेलमा 40 वर्ष बसेर नेपाल फर्किएका दुर्गाप्रसाद तिम्सिनाको उपचार सुरु भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। प्रदेश एकले उपचारको जिम्मेवारी लिने निर्णय गरे अनुसार आइतबार विराट मेडिकल कलेजमा प्रारम्भिक स्वास्थ्य परीक्षण गरिएको हो। अस्पतालका डाक्टर पुन कोइरालाले तिम्सिनाको प्रारम्भिक स्वास्थ्य जाँच गरेको उनका भतिज गोपाल तिम्सिनाले बताएका छन् भने उपचारका लागि प्रदेश एकका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले समन्वय गरिरहेका छन्। प्रदेश सरकारको समन्वयमा अस्पतालका सञ्चालक डाक्टर ज्ञानेन्द्र कार्कीले तिम्सिनाको उपचार निशुल्क गर्ने प्रतिबद्धता जनाएका छन्। तिम्सिनाले जिल्ला प्रशासन कार्यालय इलामबाट हालै नागरिकता समेत लिएका छन्। उनलाई लागेको आरोपमाथि बिना सुनवाई 4 दशकसम्म जेलमा बसेका दुर्गा प्रसादको तर्फबाट क्षतिपूर्ति माग गर्दै भारतको सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने परिवारको तयारी रहेको छ। दर्शकवृन्द, विशेष गरी विराटनगरमा दुर्गा प्रसादको उपचार सुरु गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भूकम्पले क्षतिग्रस्त धरहराको टावर पुनर्निर्माणको काम 20 दिनभित्र सकिने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव भरत प्रसाद अर्यालले सबै तलाको निर्माण काम सकिसकेको जानकारी दिँदै गजुर मात्र राख्नै बाँकी रहेकाले अबको 20 दिनभित्र टावरको काम सकिने उनले बताएका छन्। उनका अनुसार अहिले पार्किङ स्थलको काम पनि धमाधम भइरहेको छ। समग्र अहिलेसम्म 60% काम सकिएको छ। निर्माणको संरचना भने 80% सकिएको छ। उनले भने सहसचिव अर्यालले आगामी असोजसम्म पुनर्निर्माणका सबै काम सकिने बताएका छन्। उनले भनेका छन्, कोरोना बीचमा पनि काम रोकेनौं, यो आउने असोज महिनासम्म काम सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। बीचमा फेरि कोरोना संक्रमण फैलियो भने चाहिँ अझै पनि धकेलिन सक्छ भन्दै बताइएको छ। उनका अनुसार धरहराको 22 तला निर्माणको काम सकिएको छ। धरहरा निर्माण सकिएपछि पुरानो धरहराको संरक्षण गर्ने काम बढाइनेछ। ऐतिहासिक धरहरा 2072 सालको भूकम्पले भत्काएको थियो। अहिले 42.2 रोपनी क्षेत्रमा धरहरा पुनर्निर्माणको काम भइरहेको छ। भ्याटसहित 3 अर्ब 45 करोड लागतमा बन्दै गरेको धरहरामा संग्रहालय, बगैँचा, प्रदर्शनी हल, चमेना गृह लगायत बनाइनेछ। दर्शकवृन्द, विशेष गरी 20 दिनभित्र धरहराको टावरको पुनर्निर्माण काम सकिने भएको छ भने गजुर मात्र राख्न बाँकी रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हिजो एकै दिन विदेशबाट 15 शव नेपाल भित्रिएका छन्। वैदेशिक रोजगारीका क्रममा मलेसियामा ज्यान गुमाएका 12 जना, कुवेतमा ज्यान गुमाएका 1 जना, कतारमा 1 र साउदीमा ज्यान गुमाएका 1 गरी 15 जनाको शव नेपाल ल्याइएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। शव नेपाल एयरलाइन्सको जहाज मार्फत नेपाल ल्याइएको हो। 15वटै शव त्रिभुवन विमानस्थल आइपुगेर पनि त्यहाँका मृतकका आफन्तहरूले बुझिसकेको बोर्डका सूचना अधिकारी दीनबन्धु सुवेदीले जानकारी दिनुभएको छ। शव बुझ्न विमानस्थल आएका आफन्तलाई भेट्न पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि विमानस्थल पुगेका थिए। बाबुराम भट्टराई गृह जिल्ला गोर्खाका मेघबहादुर कुँवर र सूर्यविकको शव पनि ल्याएकाले उनीहरूका आफन्तलाई भेटेर सान्त्वना दिन तथा मृतकलाई श्रद्धाञ्जली दिन भट्टराई विमानस्थल पुग्नु भएको हो। शवलाई बुझ्न आएका आफन्तहरूको पीडालाई देखेर आफूले आँसु थाम्न नसकेको भन्दै उहाँले दुःख प्रकट समेत गर्नु भएको छ। दर्शकवृन्द, विशेष गरी एकै दिन विदेशबाट 15 शव नेपाल ल्याइएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना विरुद्धको खोप लगाएका ज्येष्ठ नागरिकहरूमध्ये 10 जनाको मृत्यु भएपछि मृत्युका कारण पत्ता लगाउन सरकारले अनुसन्धान सुरु गरेको छ। म्यादी, कालीकोट, रौतहट, धनुषा, काठमाडौँ लगायतका जिल्लाका 10 जना ज्येष्ठ नागरिकको कोरोना खोप लगाएको केही दिनमा मृत्यु भएको जानकारी स्वास्थ्य मन्त्रालयमा आएपछि सरकारले अनुसन्धान सुरु गरेको हो। खोप पश्चात हुने अवाञ्छित घटनाको कमिटिका अनुसन्धान प्रमुख डाक्टर धनराज अर्यालका अनुसार मृत्यु खोपकै कारण भएको हो वा अन्य कुनै कारणले भएको भन्ने पत्ता लगाउन अनुसन्धान सुरु गरिएको हो। डाक्टर अर्यालका अनुसार मृत्यु हुनेमा दीर्घरोगी, दम, मुटु तथा रोगसँग लड्ने क्षमता कमजोर भएका ज्येष्ठ नागरिकहरू रहेका छन् भने उनीहरूका आफन्तले पनि मृत्युका कारण खोप नभई कालागीत र अरू कुनै रोगका कारण भएको जनाएका छन्। तर खोप प्रभावका बारेमा विश्व स्वास्थ्य संगठनलाई जानकारी गराउनु पर्ने नियमका कारण सरकारले अनुसन्धान सुरु गरेको बताइएको छ। नेपालले कोरोना विरुद्धको खोप अभियानमा अहिलेसम्म भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड प्रयोग गरिरहेको छ। पहिलो र दोस्रो चरणमा गरी हालसम्म 17 लाखले यो खोप लगाइसकेका छन्। दर्शकवृन्द, विशेष गरी नेपालमा कोरोना खोप लगाएका 10 ज्येष्ठ नागरिकको मृत्यु भएको छ भने मृत्यु कसरी भयो भनी अनुसन्धान समेत सुरु गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्याराको नजिक पुगेको नेपाल प्रहरीले दावी गरेको छ। घटनाको लगभग 2 वर्ष 8 महिनापछि कञ्चनपुर प्रहरी अहिले घटनामा संलग्न दोषी नजिक पुगेको दावी गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक मुकेश सिंहका अनुसार अहिले घटनाको सूक्ष्म अध्ययन भइरहेको छ। कञ्चनपुर प्रहरी अहिले सघन सूक्ष्म अध्ययन अनुसन्धान गरिरहेको छ। उहाँले भन्नुभयो, प्रहरी हत्याराको एकदम नजिक पुगिसकेकाले अबको केही दिनमै सार्वजनिक गर्नेछौँ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले 2075 सालमा कार्तिक 15 गते प्रहरी प्रधान कार्यालयमा फाइबर जाँच गर्न सर्टको टुक्रा पठाएको थियो, तर त्यसको अहिलेसम्म जाँच गरिएको छैन। त्यसकारण घटनाको अनुसन्धानमा फेला परिएको भनिएको महत्वपूर्ण कुलुको वैधानिकता भने पुष्टि हुन सकेको छैन। 2075 साल साउन 11 गते भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा निर्मला पन्तको शव बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो। घटनाबारे विस्तृतमा अनुसन्धान गर्न काठमाडौँबाट गएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले टोलीलाई भदौ 2 गते दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो। ब्युरोबाट गएका प्रहरी वरिष्ठ उपरीक्षक डीएसपी अंकुर जेसीसँगको बयानका क्रममा दिलीपले घटनाको दिन आफूले लगाएको सर्ट र आकाशे निलो रङको अन्डरवेयरबारे बयान दिएका थिए। कार्तिक 16 गते अपराध अनुसन्धान विभागले उक्त नमुनामा जाँचको प्रक्रिया अगाडि बढाउन तत्कालीन प्रहरी महानिरीक्षक सवेन्द्र खनालको सचिवालयमा समेत पठाएको थियो। दर्शकवृन्द, विशेष गरी निर्मला पन्तको हत्यारा नजिक पुगेको प्रहरीले दावी गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा कोरोना भाइरस कोभिड-19 संक्रमण बढेसँगै नेपालमा केही दिनयता संक्रमण बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 79 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ उपत्यकामा संक्रमितको दर पनि बढेको छ। त्यसैगरी दर्शकवृन्द, सरकारले चिनिया खोप भेरोसेल यही चैत 25 गतेदेखि प्रयोगमा ल्याउने निर्णय गरेको छ। चीन सरकारले केही पहिले 8 लाख डोज कोरोना खोप भेरोसेल नेपाललाई अनुदानमा उपलब्ध गराएको थियो। यो खोप अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरूका साथै हिमालय सीमा पार व्यापार गर्नेहरू र चीन सरकारको छात्रवृत्तिमा चीनमा अध्ययन गर्ने वा अध्ययनमा जाने तयारीमा रहेका विद्यार्थीहरूलाई दिइने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अत्यावश्यक सेवामा स्वास्थ्य, खानेपानी, दुग्ध पदार्थ वितरण लगायत पर्छन् भने चिनिया कम्पनीले उत्पादन गरेको खोप भेरोसेल नेपालमा प्रयोगको लागि औषधि व्यवस्था विभागले 4 फागुनमै आपतकालीन अनुमति दिइसकेको छ। दर्शकवृन्द, विशेष गरी चीनबाट आएको कोरोना खोप 25 गतेदेखि लगाउने सरकारले निर्णय गरेको छ। त्यसैगरी दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणको दर बढ्दै गएसँगै नेपाली जनतामा लकडाउन हुन्छ कि भन्ने प्रश्न उठिरहेको छ।
नेपालमा कोरोना संक्रमणको दर बढ्दै जाँदा नेपालमा फेरि लकडाउन हुने हो कि भन्दै नेपाली जनता चिन्तामा पर्न थालेका छन्। दर्शकवृन्द, अहिले नेपालमा लकडाउन हुन्छ कि हुँदैन भन्नेमा सही जवाब दिनुपर्दा लकडाउन नहुने बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। दर्शकवृन्द, नेपाल सरकारले अहिलेसम्म लकडाउन गर्ने कुनै पनि सोच नबनाएको बताइसकेको छ। तपाईहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि बताएका थियौँ, नेपाल सरकारले अहिलेसम्म लकडाउन गर्ने सम्बन्धी कुनै पनि निर्णय भने गर्न सकेको छैन। यद्यपि कोरोना संक्रमणको दर उच्च बढ्दै गयो भने विभिन्न कडाइका साथ विभिन्न ठाउँहरूमा निषेधाज्ञा लगाउन सक्ने समेत मन्त्रालयले पहिले बताएको थियो। तर अहिले कुनै पनि ठाउँमा लकडाउन र निषेधाज्ञा जारी गर्ने सम्बन्धी कुनै पनि निर्णय नगरेको स्वास्थ्य मन्त्रालयले बताइसकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा गुट भेला गरेर गुण्डाहरूलाई पार्टीमा भर्ती गरेको आरोप लगाएका छन्। काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै उनले भने, ओलीको गुटबन्दीको कारणले पार्टी ध्वस्त भयो। बालुवाटारमा भेला पार्टीको केन्द्रीय सदस्य वितरण गरे, गुण्डाहरूलाई पार्टीमा भर्ती गर्न थाले। बालुवाटार भेला गरेर पुँजीपतिलाई केन्द्रीय सदस्य वितरण गरे नयाँ ढंगले अगाडि जान खोज्दा ओलीले आलटाल गरिरहेको आरोप समेत लगाएका छन्। पार्टीमा विवाद हुनु सामान्य हो, भेलामा कोही नआउने, कोही एक आपसमा कुरा गरिराख्ने प्रवृत्तिले पार्टी चल्दैन। पार्टीमा दक्षिणपन्थी शक्ति हाबी हुँदै गएको छ। उनले भने, दुई तिहाई बहुमत ओलीलाई सहन सकेन। प्रधानमन्त्री बनेर समाजवादको दिशाको भिजन बनाएर जानुपर्ने आवश्यक थियो, उहाँले त्यो महसुस गर्नु भएन। भ्रष्टाचारको काण्ड अहिले बढ्दै गएको छ। अरू पार्टीले प्रश्न उठाउन थाले, भ्रष्टाचार गर्दिन अरूलाई पनि गर्न दिन्न भन्ने प्रधानमन्त्रीको मन्त्रीहरू पनि त्यही आरोपमा बाहिरिन पर्यो भन्दै उनले बताएका छन्। दर्शकबन्धु, विशेष गरी केपी ओलीले बालुवाटारमा गुट भेला गरेर गुण्डाहरूलाई पार्टीमा भर्ती गरे भन्दै झलनाथ खनालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। म्यानमारमा सैन्य कदमको विरोधमा भइरहेको आन्दोलनमा मारिनेको संख्या 557 पुगेको छ। तपाईहरूले साँचो सुन्नुभयो। Assistance Association for Political Prisoners AAPP को तथ्याङ्क अनुसार मृत्यु हुनेमा 46 बालबालिका रहेका छन्। गत फेब्रुअरी 1 मा म्यानमारको सेनाले कु गरेसँगै प्रजातन्त्र पुनर्बहालीका लागि निरन्तर प्रदर्शन हुँदै आएको छ। एएपीका अनुसार सेना विरुद्धको आन्दोलनको क्रममा 2750 भन्दा बढी मानिसहरू पक्राउ परेका छन्। म्यानमारको सेनाले आन्दोलनमा घातक दमन गरेको तर नागरिक आन्दोलन भने झन चर्किरहेको छ। प्रदर्शनकारीले विभिन्न तरिका अपनाउँदै म्यानमारको सेना विरुद्ध विरोध प्रदर्शन गर्दै आएका छन्। तर आन्दोलन रोक्ने उद्देश्यका साथ म्यानमारमा शुक्रबारदेखि नै मोबाइल इन्टरनेट बन्द गरिएको छ। त्यहाँ फिक्स लाइनको इन्टरनेट प्रयोगकर्ताले मात्र इन्टरनेट चलाउन पाएका छन्। यसै क्रममा म्यानमारको सेनाले 40 भन्दा बढी नागरिक विरुद्ध वारेन्ट पनि जारी गरेको छ भने सेनाको विरोध गर्नु अपराध भएको उल्लेख समेत गरेको छ। दर्शकवृन्द, विशेष गरी म्यानमारको आन्दोलनमा मारिनेको संख्या 557 पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रचण्डले माधव नेपाललाई उद्धार गर्न नसक्ने बताएका छन्। नेकपा एमालेको प्रवक्ता समेत रहेका गेवालीले प्रचण्ड आफै अलपत्र परेकाले नेपालको उद्धार गर्न नसक्ने बताएका हुन्। एमाले नेता जेपी भेटवालको तेस्रो स्मृति दिवसको अवसरमा नेकपा एमाले चितवनले शनिबार आयोजना गरेको जनप्रतिनिधि तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गेवालीले प्रचण्डले उद्धार गर्छ भन्ने भ्रममा नपर्न माधव नेपाललाई सुझाव दिएका छन्। उहाँ प्रचण्ड आफै कुन ढुङ्गामा सवार गरेर पारी लाग्ने हो भनेर अलपत्र हुनुहुन्छ, तपाई माधव नेपाललाई उद्धार गरिदिनुहुन्छ भन्ने भ्रममा हुनुहुन्छ भने त्यो एकदमै ठूलो गलत कुरा हो भन्दै उनले भनेका छन्। प्रचण्डका लागि माओवादी पार्टी समेत घाँडो भइसकेको भन्दै उनले प्रचण्ड आफै अलपत्र परेको बताएका छन्। प्रचण्डले माधव नेपाललाई उलामाला लगाइरहेको उनले टिप्पणी गरे। आफूहरू नै कुनै बदला र प्रतिरोधबाट निर्देशित नभएको भन्दै उनले भने, गल्तीको बाटो सच्याएर पार्टीको मूलधारमा फर्किनुहोस्, अन्यथा जनताले तिरस्कृत गर्नेछन् भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड आफै अलपत्र परेका छन्, माधव नेपालको उद्धार गर्न सक्दैनन् भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आज बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले आज सोमबार बस्ने बैठकको कार्यसूची सार्वजनिक गरेका हुन्। कार्यसूची अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्नेछन्। सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन 2077मा पेश गर्नेछन्। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पनि पेश गर्ने बताइएको छ। दर्शकवृन्द, विशेष गरी आज सोमबार बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूची यस्तो रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकमा कार्यरत एकजना महिला कर्मचारी पक्राउ परेकी छिन्। बैंककी शाखा अधिकृत सुषमा रिजाल रेग्मीलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले बताएका छन्। उहाँले ज्येष्ठ नागरिकको सम्पत्ति हिनामिना गरेको भन्दै सरकारी वकिलको कार्यालयमा जाहेरी परेको रहेछ। परिसरका एक अधिकारीले भने अदालतबाट पक्राउ पुर्जी आइसकेको अवस्थामा उहाँलाई पक्राउ गरिएको हो। सुषमाले भूपेन्द्र प्रसाद रिजालको नाममा रहेको माछापुच्छ्रे बैंकको खातामा रहेको रकम र लकरमा रहेको सुनचाँदी समेत अनधिकृत रूपमा निकालेको दावी रहेको छ। यस्तै सिर्जना फाइनान्स र अरनीको सहकारीमा भएको रकम झुक्याएर निकालेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सुषमाले कुल 3 करोड रुपियाँ भन्दा धेरै रकम लिई जाहेरवालालाई हेरचाह नगरी सम्पत्ति लिइसकेपछि व्यवस्था गरी ज्येष्ठ नागरिक ऐन 2063 अन्तर्गतको कसुर गरेको जाहेरीमा भनिएको छ। यसै कारण राष्ट्र बैंकमा कार्यरत एक कर्मचारीलाई पक्राउ गरिएको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। सेयर बजार नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। तपाईहरुले चासो सुन्नुभयो। नेप्से 25.71 अङ्कले वृद्धि भई 2657.61 बिन्दुमा पुगेर रोकिएको छ। आज नेप्से परिसूचक वृद्धि हुँदा बैंक, विकास बैंक, जलविद्युत वित्त, निजीवन बीमा, जीवन बीमा, माइक्रो फाइनेन्स र अन्य समूहका परिसूचक वृद्धि भएको छ भने होटल र पर्यटन व्यापार, निर्माण तथा उत्पादन, म्युचुअल फन्ड र लगानी समूहका लगानीकर्ताले भने आज गुमाएका छन्। यसअघि नेप्से परिसूचक 9 फागुनमा 2640.35 बिन्दुमा पुगेर रोकिएको थियो भने आज कारोबार रकममा समेत उल्लेख्य वृद्धि देखिएको छ। आज 9 अर्ब 68 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने कुल 1,81,73,378 किता कारोबार भएको छ। दर्शकवृन्द, कुन कम्पनीको मूल्य घटेको छ र कुन कम्पनीको मूल्य बढेको छ तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक स्थगित भएको छ। आइतबार बिहान 11 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्ने तय भएको बैठक स्थगित भएको हो। केन्द्रीय कार्यालय पेरिस डाँडामा सचिव श्रीराम ढकालले केही नेताहरू काठमाडौँ उपत्यका बाहिर रहेकाले बैठक स्थगित गरिएको जानकारी दिएका छन्। उनका अनुसार बैठकको अर्को मिति भने तोकिएको छैन। ढकालले भने अनुसार 5-6 जना नेताहरू नै भ्याली बाहिर हुनुहुँदो रहेछ, त्यही भएर बैठक स्थगित गरिएको हो। अर्को बैठकको मिति तय भइसकेको छैन भन्दै उनले बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बिहान 11 बजे बस्ने स्थायी कमिटी बैठकमा वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता र नयाँ सरकार गठनबारे छलफल हुने समेत बताइएको थियो। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले नयाँ सरकार गठनमा भइरहेको पहल र पार्टीको विधान प्रतिवेदनबारे अर्को बैठकमा छलफल हुने बताएका छन्। उनले भने अनुसार प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले समेत नयाँ सरकार गठनमा अग्रसरता लिने भनेर गरेको निर्णय र हाम्रो मुभलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हुन्छ भन्दै उनले बताएका छन्। माओवादीले समर्थन फिर्ता लिए वर्तमान सरकार अल्पमतमा पर्नेछ। त्यसपछि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्नेछ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन नसके सरकार गठनको प्रक्रिया सुरु हुनेछ भन्दै बताइएको छ। दर्शकवृन्द, विशेष गरी माओवादीको स्थायी कमिटी बैठक स्थगित भएको छ भने सरकारको समर्थन फिर्ता लिने तयारी समेत गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले उपाध्यक्ष वामदेव गौतम पनि आफ्नो पक्षमा आउन लागेको बताएका छन्। काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै उनले भने, पदाधिकारी स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटीमा पनि हामी बहुमतमा छौं। वामदेव गौतम पनि हाम्रो पक्षमा आउँदै हुनुहुन्छ। उनले पार्टीलाई यहाँसम्म आफूले ल्याएको हुनाले ओलीको फुर्तीले अर्थ नलाग्ने समेत बताएका छन्। पार्टीलाई हामीले यहाँसम्म ल्याएका हौं। कसैले प्रधानमन्त्रीको फुर्ती लगाउन् भने नवौं महाधिवेशनमा जालझेल गरेर जितेको फुर्ती लगाउन भने त्यसको अर्थ छैन। संगठनको हिसाबले पनि हामीहरू कमजोर छैनौं भन्दै उनले भनेका छन्। पार्टीभित्र केपी ओलीले गुटबन्दी गरेका कारणले पार्टीभित्र अहिलेको परिस्थिति सिर्जना भएको उनले बताएका छन्। पार्टीभित्र विधि पद्धति र सिद्धान्तको आधारमा चल्नुपर्ने बताएका छन्। कामको सही मूल्याङ्कन गरेर सबैलाई समान व्यवहारले गर्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन भन्दै उनले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, नेकपा एमालेका नेता माधव कुमार नेपालले विचार र इतिहासले आफ्नो समूह आधिकारिक एमाले भएको जिकिर समेत गरेका छन्। कब्जा गर्नु बेग्लै कुरा हो, विचार र इतिहासले निर्देशित गर्ने बेग्लै हो। उनले भने, हामी आधिकारिक हौं, विचारले, सिद्धान्तले र इतिहासले पनि यही भन्छ। नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीले कारवाही गर्दैमा नहुने पनि बताएका छन्। केपी ओलीले फालेर फालिने मान्छे होइनौ हामी, उनले ल्याएर आएका होइनौ। उनले भने, हामीले आन्दोलनको निर्माण गर्दै यो पार्टीलाई विशिष्ट ठाउँमा पुर्याएका हौं भन्दै उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले कर्णाली प्रदेशको संसदीय दलको बैठकले सरकारमा सहभागी मन्त्रीहरूलाई तत्काल राजीनामा दिन निर्देशन दिएको छ। कर्णाली प्रदेश संसदीय दलका नेता यामलाल कणेलको अध्यक्षतामा आज बसेको बैठकले प्रदेश सरकारमा एमालेका तर्फबाट सहभागी मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिने निर्णय गरेको हो। संसद सचिवालय स्थित एमाले दलको कार्यालयमा बसेको बैठकले नेकपा माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीलाई राजीनामा दिन आग्रह समेत गरेको प्रदेशसभाका सदस्य सुनिल थापाले जानकारी दिएका छन्। एमालेका मन्त्रीहरूले राजीनामा दिएसँगै मुख्यमन्त्री शाहीले पनि नैतिकताका आधारमा राजीनामा दिने उनको विश्वास छ। राजीनामा नदिए मुख्यमन्त्रीले प्रदेश सभाबाट एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था पनि रहेको छ। यससँगै कर्णाली प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। आजको बैठकमा एमाले संसदीय दलका सबै 19 जना प्रदेशसभा सदस्यको सहभागितामा रहेको थियो। साथै बैठकले गुलाबजङ शाहको नेतृत्वमा 3 सदस्यीय संसदीय दलको विधान संशोधन कार्यदल समेत गठन गरेको छ। कार्यदलको सदस्यमा करवीर शाही र मिना रखाल रहेका छन्। दर्शकवृन्द, विशेष गरी कर्णालीमा एमालेका मन्त्रीहरूलाई तत्काल राजीनामा दिन निर्देशन दिएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, भरतपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 44 वर्षीय पुरुषको सफल कलेजो प्रत्यारोपण गरिएको छ।
भक्तपुरका उनलाई 25 वर्षीय छोरीले कलेजो दान गरेको केन्द्रका निर्देशक डाक्टर प्रेमराज गेवालीले जानकारी दिएका छन् भने उनका अनुसार केन्द्रमा कार्यरत डाक्टर छेतन योन्जन, डाक्टर अनिसा तिवारी, डाक्टर ललित दास, एनेस्थेसियामा डाक्टर आरती राई, डाक्टर सुनिल तामाङ तथा नर्सहरू विनिता उप्रेती लगायतको टोलीले प्रत्यारोपण गरेका हुन्। दर्शकवृन्द, विशेष गरी 25 वर्षीय छोरीले बुबालाई कलेजो दिएकी छिन् भने कलेजोको सफल प्रत्यारोपण पनि गरिएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।